आज चाहिँ हामीहरू भिजिट गर्दैछौँ सुन्दरताले भरिएको पर्यटकीय स्थल जमिनमा बनाइएको राष्ट्रिय झन्डामा। So hello everyone, it's me Shankar Thapa. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि चट्ट लाएर सन्चै हुनुहुन्छ। हाम्रो पिकासा भ्लग पनि सन्चै हुनुहुन्छ। आफ्टर लङ टाइम पछि मैले फेरि पनि मिनी भ्लग कमब्याक गरिसकेको छु। अलि मलाई चाहिँ रुवा लागेर मेरो भोइस चाहिँ क्लियर आएको छैन, हजुरहरूले म्यानेज गरेर हेरिदिनु हुन्छ भन्ने म चाहिँ आशा गर्दछु। हामी दुई मामा भान्जाको घुम्न जाने प्लानिङ भयो राष्ट्रिय झन्डातर्फतिर। त्यस कारणले गर्दा चाहिँ हाम्रो दुई मामा भान्जा रेडी भएर जान लाग्यौँ झन्डातर्फतिर। हामीहरू चाहिँ माथिको बाटोबाट पनि जान सक्थ्यौँ, तर किन भनेपछि यहाँ चाहिँ हामीहरू आज मार्सी धानलाई पनि खिच्ने भनेर हाम्रो प्रकाश मामाले तलदेखि ल्याउनु भएको हो। हाम्रो मामाको रहर थियो कि मार्सी धानलाई खिच्ने र छुने, त्यो पनि पुरा गरेर अब चाहिँ हामीहरू आफ्नो गन्तव्यतिर लाग्यौँ। झन्डा जानुको लागि फर्स्ट अफ अल हामीहरूले ठिङ्के भन्ने चोकमा चाहिँ पुग्नुपर्छ। त्यसपछि यो चाहिँ रिलिङ भएको सिँढी देखिन्छ। यही सिँढीबाट हाम्रो दुई मामा भान्जाको झन्डा पुग्ने यात्रा सुरु हुन्छ। फर्स्ट फर्स्ट टाइममा झन्डा भाइरल हुँदाखेरि चाहिँ यो सिँढीमा मैले कति धेरै मान्छेहरू हिँडिरहेको देख्थेँ, तर आजभोलि एउटा मान्छे पनि देखिरहेको छैन। यो कुरा चाहिँ आज आएर मलाई सही लाग्यो, किन भनेपछि फर्स्ट फर्स्ट टाइममा जे चिज पनि राम्रो लाग्छ त्यसपछि चाहिँ उसको डेट गइहाल्छ भन्थे, हो रहेछ। आज आएर यो सिँढीको हालत पनि त्यस्तै नै भएको छ, तर नि केही छैन, हाम्रो यो चराले चाहिँ सिँढीको नाक राखिदिएको छ। पहिलातिर हामीहरू जहिले नि साँझ साँझ झन्डातर्फ जान्थ्यौँ र त्यति साह्रो स्याहार फ्याँ गरेर थाक्थेन। आज चाहिँ एक वर्षपछि अचानक हाम्रो दुई मामा भान्जा झन्डा एक्सप्लोर गर्न जाँदा चाहिँ हाम्रो दुई मामा भान्जाको हालत नै खराब भयो। मामाले भन्दै हुनुहुन्थ्यो कि यहाँ बिचसम्मले आउँदा चाहिँ यस्तो हालत खराब भयो, माथि झन्डासम्मले कसरी पुग्ने हो भान्जा भन्दै हुनुहुन्थ्यो। मैले भने मामा चिन्ता नगर्नुहोस्, हजुरको साथमा भान्जा छ, हजुरलाई म बोकेर भए पनि झन्डासम्म पुर्याउँछु। तलदेखि आउँदा चाहिँ धेरै थकै लगाएर पसिना आइरहेको थियो। अलि माथि आयौँ त हावा चलिरहेको रहेछ, चिसो हावासँग हामी दुवैजना मामा भान्जा रमायौँ। झन्डा घुम्न आउँदाखेरि चाहिँ सिँढी सकिने ठाउँमा चाहिँ सुन्दरताले भरिएको वरिपरि हरियालीको ठाउँमा बिचमा भएको हाम्रो यो भगवती मन्दिर पर्छ। मन्दिरभित्र गएर हजुरहरूले दर्शन पनि गर्न सक्नुहुन्छ। मैले पनि मन्दिरभित्र गएर दर्शन गरेँ अनि हाम्रो जुम्लाको नेचुरल भ्यू हेरेँ। एकछिन रेस्ट गरेर हाम्रो दुई मामा भान्जा फेरि पनि झन्डातर्फतिर लाग्यौँ। फाइनली आधी घन्टा लगाएर हाम्रो दुई मामा भान्जा झन्डामा पुग्यौँ। हेर्न सक्नुहुन्छ कति बवाल छ क्या हाम्रो राष्ट्रिय झन्डा, वरिपरि हरियालीको बिचमा बवालसँग हाम्रो नेसनल फ्ल्याग। यो हाम्रो जुम्लाको राष्ट्रिय झन्डा नेपालको टप 3 मा पर्छ गरे यस्तो जमिनमा बनाएको झन्डा मध्ये भन्ने चाहिँ सुनेको हुँ, तर के हो यथार्थ कुरा मलाई चाहिँ त्यो थाहा भएन। हजुरहरूलाई थाहा छ भनेपछि कमेन्टमा भनिदिनु होला। म चाहिँ जान्नको लागि धेरै नै आतुर भएको छु। हजुरहरूलाई मैले एउटा कुरा भन्दैछु कि हजुर यो झन्डामा घुम्न आउँदाखेरि चाहिँ यो झन्डामा टेक्ने हेक्ने काम नगर्नु होला अनि हाम्रो यो माथिको चौरमा चाहिँ फोहोर होर नगरिदिनु होला। हाम्रै स्वास्थ्यको लागि भनेको प्लिज, तर घुम्न आउँदाखेरि चाहिँ फोहोर नगरिदिनु होला, हात जोडेर भन्छु हजुरहरूलाई। मलाई चाहिँ यो मान्छे किन रुखमा चढेको होला भनेर सोच्नु भएको होला, तर म यो झन्डाको सिनेम्याटिक लिनको लागि चढेको हुँ। अब चाहिँ हजुरहरूले झन्डाको सिनेम्याटिक सर्ट हेर्नुहोस् है त। Thanks for watching this video. यो भ्लग मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। हस्त गाइस, जय नेपाल, माया छ है सबैलाई।